बझाङमा फेरि गयो भूकम्प। लगातार भूकम्प जान थालेपछि बासिन्दा त्रासित। 11 किलो सुन प्रकरणमा काठमाडौँबाट थप एकजना पक्राउ। पार्टी र नेताको नाममा आउने विशेष उपहार अस्वीकार गर्न रविको आग्रह। चीन भ्रमणमा रहेका उप प्रधानमन्त्री श्रेष्ठलाई हृदयघात, अवस्था खतरा मुक्त। 2084मा कसैले गठबन्धन गरेर चुनाव लड्यो भने कांग्रेस एक रहँदैन, महामन्त्री गगन थापाको उद्घोष। पूर्व राजा ज्ञानेन्द्रलाई गाली गरेर माधव नेपाल लोकप्रिय हुन खोजेको कमल थापाको टिप्पणी। गुल्मीमा डोजरको ठक्करबाट एकजना वृद्धको मृत्यु। रातो माटो र कमेरोले पोतिन छाडे बागलुङका घर गाउँहरू। ओखलढुङ्गामा कैदी बन्दीलाई सांसद खतिवड़ाले दिए खसी उपहार। सुनको मूल्यमा नयाँ रेकर्ड 1,13,700मा कारोबार हुँदै। सहायता सामग्री पुर्याउन गाजा क्षेत्रमा सीमा खुल्ने सम्झौता र अन्त्यमा देशका पहाडी क्षेत्रमा हल्का वर्षा, उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि दैनिक रूपमा हाम्रो समाचारमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। साथै हामीले प्रसारण गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। नवरात्रको आज पाँचौं दिन स्कन्द माताको विधिपूर्वक पूजा आराधना गरिँदै बझाङमा फेरि गयो भूकम्प। लगातार भूकम्प जान थालेपछि त्यहाँका बासिन्दा त्रासित प्रसंगबाट। बझाङमा बुधबार राति भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार 4.6 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको धक्का बझाङका साथै बाजुरा, आछम, डडेलधुरा, बैतडी, दार्चुला लगायत सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा समेत महसुस गरिएको छ। लगातार भूकम्प जान थालेपछि यस प्रदेशका बासिन्दा त्रासित बनेका छन्। बझाङ केन्द्रबिन्दु बनाएर असोज 16 गते 5.3 म्याग्निच्युडको भूकम्प गएको थियो। दर्जनौ घरहरू भत्किएका थिए भने एकजना वृद्धको मृत्यु समेत भएको थियो। असोज 16 यता पटक पटक प्रकम्पन आइरहेको छ। दोलखाबाट बरामद गरिएको 11 किलो सुन प्रकरणमा थप एकजनालाई प्रहरीले पक्राउ गरेको छ। रसुवा घर भएका 30 वर्षे चेतनाथ नेउपानेलाई पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिए। नेउपानेले तस्करी गरेर ल्याएको सुन किन्ने गरेको प्रहरीको अनुसन्धानमा निष्कर्ष छ। दोलखाको सिगटी र लामा बगरबाट बरामद गरेको सुन तस्करीमा संलग्न आरोपमा पक्राउ पर्नेको संख्या 11 पुगेको छ। अहिलेसम्म पक्राउ पर्नेमा चीनको सिचुवान घर भएका गेङरोङ 62 वर्षका सनत प्रधान, लालबहादुर तमाङ, दोलखा घर भएका राज तमाङ, केशर तमाङ, माधव मगर, पेम्बा तमाङ, निर्बु छिरिङ शेर्पा, सुनमाला तमाङ, चस्मान तमाङ, उफ चेम्बा र चेतनाथ नेउपाने रहेका छन्। असोज 11मा पहिलो पटक सिगटीमा 4 किलो सुन भेटिएको थियो। त्यसपछि बिगु गाउँपालिका 3 स्थित सिगटीबाट 3 किलो र तेस्रो पटक लामा बगरबाट ढुङ्गामुनि लुकाएर राखेको अवस्थामा 4 किलो सुन बरामद गरिएको छ। तस्कर समूहले दोलखा र तिब्बत आउजाउ गर्ने फ्लेग बोर्डर स्थित खोलाबाट तानेर सुन ल्याउने गरेको अनुसन्धानबाट थाहा भएको छ। चीनतर्फबाट डोरीले बाँधेर सुन खोलावारी फाल्ने र नेपालतर्फका प्रतिनिधिले त्यहाँबाट काठमाडौँ पठाउने गरेको अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय दोलखाका डीएसपी दीपक खड्काले जानकारी दिए। डीएसपी भन्छन्, खोलावारी ल्याएपछि उनीहरूले आलुको बोरामा लुकाएर लामा बगरतर्फ ल्याइएको भेटिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टी र नेताको नाममा आउने गरेको विशेष उपहार अस्वीकार गर्न आग्रह गरेका छन्। पूर्व सूचना बिना केन्द्रीय कार्यालयमा विशेष उपहार आइरहेको भन्दै उपहार लिने पार्टीको नीति नभएको अवगत गराएका छन्। बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत पर्व वा सन्दर्भ विशेषमा शुभकामना सहित उपहार आदान प्रदान गर्ने सर्वव्यापी चलन रहेको उनले उल्लेख गरेका छन्। हार्दिक सम्बन्ध निरन्तरताको कामना तथा भावनात्मक पक्षमा जोडिएको र यो चलन अत्यन्तै सकारात्मक हुँदाहुँदै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उपहार स्वीकार नगर्ने नीति लिएको जानकारी गराएका छन्। पूर्व सूचना बेगर पार्टी र नेता विशेषको नाममा केन्द्रीय कार्यालय वनस्थलीमा उपहार पठाउने क्रम सुरु भएको पार्टीको नीति सार्वजनिक जानकारीका लागि अवगत गराएको हुँ, उनले भनेका छन्। मेरा लागि पनि प्रत्यक्ष वा अप्रत्यक्ष कोही कसै मार्फत उपहार पठाउने कष्ट नगर्न अनुरोध छ, उनले उल्लेख गरेका छन्। जुनसुकै व्यक्ति वा संस्थासँग पार्टीको सम्बन्ध उपहारको आकर्षणले भन्दा एजेन्डाप्रतिको एकताबद्धले निर्धारण गर्ने भएकाले यो नीतिलाई सकारात्मक सुरुवातको रूपमा ग्रहण गरिदिन सम्बन्ध सबैमा उनले आग्रह गरेका छन्। चीनको भ्रमणमा रहेका उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हृदयघात भएको छ। छातीमा समस्या देखिएपछि उपप्रधानमन्त्री श्रेष्ठ बेजिङमा रहेको पेकिङ युनियन मेडिकल कलेजमा भर्ना गरिएको उहाँको स्वकीय सचिव सुरेश काजी श्रेष्ठले बताएका छन्। उपप्रधानमन्त्री श्रेष्ठलाई सामान्य खालको हृदयघात भएको स्वकीय सचिव सुरेश काजी श्रेष्ठले बताएका छन्। छातीमा स्टेन्ट राखिएको छ। अहिले उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्था खतरामुक्त रहेको अस्पतालले जानकारी दिएको सचिवालयले जनाएको छ। श्रेष्ठलाई 24 घण्टा निगरानीका लागि सघन उपचार कक्षमा राखिएको छ। उपप्रधानमन्त्री श्रेष्ठ चिनिया समकक्षीको निमन्त्रणामा चीन भ्रमणमा गएका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले 2084 को उपनिर्वाचनमा कुनै पनि हालतमा गठबन्धन नहुने बताएका छन्। 2084 को निर्वाचनमा कसैले गठबन्धन गरेर चुनाव लड्यो भने कांग्रेस एक नरहने उनले ठोकुवा गरेका छन्। नेपाल प्रेस युनियन काठमाडौँ शाखाले गौशालामा बिहिबार आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा महामन्त्री थापाले गत निर्वाचनमा गठबन्धन गरेर पहिलो पार्टी बने पनि सबैतिर कांग्रेसको रुवावासी मात्रै रहेको उल्लेख गरेका छन्। निर्वाचन अघि गर्ने गठबन्धनले पार्टीलाई जरासम्म कुहाउने उनको भनाइ छ। महामन्त्री थापाले भने निर्वाचन अघिको गठबन्धन रणनीतिक हिसाबले ठिक होला, तर सैद्धान्तिक हिसाबले गठबन्धनको संस्कृति गलत छ। 2080मा सबैतिर सरकारमा बसेको कांग्रेस 2084मा चुनाव हारिन्छ भनेर चिन्ता गरिराखेको छ। किन यस्तो भयो? सरकारमा जाने मात्रै यति महत्वपूर्ण किन भइराखेको छ? उनले प्रश्न गरेका छन्। गत निर्वाचनपछि कांग्रेस ठूलो पार्टी बनेपछि सभापति शेरबहादुर देउवाले कांग्रेसकै नेतृत्वमा सरकार बन्नुपर्छ भनेको र त्यो स्वाभाविक भएको भन्दै महामन्त्री थापाले सभापतिले गरेको विद्रोह भएको बताएका छन्। त्यतिबेला कांग्रेसको प्रस्ताव केपी ओलीले स्वीकारेको भए कांग्रेस एमालेको सरकार बन्ने सम्भावना रहेको पनि थापाले बताएका छन्। महामन्त्री थापाले सरकारको काम कारवाहीप्रति पनि असन्तुष्टि जनाएका छन्। अब कांग्रेसको नेतृत्वमा सरकार बन्ने हो भने 25 जना मन्त्री नै कांग्रेसकै बन्नुपर्ने र अर्कोको नेतृत्वमा सरकार बनेको बेला उसैको पार्टीलाई सम्पूर्ण रूपमा सरकार चलाउन दिनुपर्ने उनको भनाइ थियो। कोशी प्रकरणलाई संकेत गर्दै महामन्त्री थापाले देउवालाई भोट हालेर फोटो देखाउने नै अहिले विद्रोहको कुरा गरेको आरोप लगाएका छन्। संसदीय दलको निर्वाचनमा आफूले 36 मत पाउने अवस्था रहेकोमा 25 मत मात्र पाएको र त्यस समयमा खुट्टा कमाइरहेकाले नै अहिले विद्रोहको कुरा गरेको उनको भनाइरहेको थियो। राप्रपा नेपालका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री कमल थापाले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई जवाब फर्काएका छन्। नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनाव लड्न चुनौती दिएपछि कमलले अहिलेको अवस्थाबारे जनमत संग्रह गर्न चुनौती दिएका हुन्। नेपालले पूर्व राजा ज्ञानेन्द्रबारे आलोचना गरेर लोकप्रिय हुन खोजेको पनि टिप्पणी गरेका छन्। उनले लेखेका छन्, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई खुल्ला पत्र। प्रिय माधवजी, राजालाई चुनाव लड्न आऊ भन्नु भएको समाचार सुने। 1.5 दशकदेखि राज्य सत्ता छोडेर स्वतन्त्र र सचेत नागरिकको जीवन निर्वाह गरिरहनु भएका राजा ज्ञानेन्द्रलाई गाली गरेर वा उहाँको राष्ट्रप्रतिको चिन्तालाई आलोचना गरेर लोकप्रिय भइन्छ भन्ने भ्रमबाट पूर्व प्रधानमन्त्री समेत भइसकेको तपाईँ अझै मुक्त हुन नसकेको देख्दा उद्वेग लागेको छ, उनले भनेका छन्। 2062-63 को आन्दोलन दरबारसँग सम्झौता गरेर टुङ्गिएको घटनाको तपाईँ स्वयं साक्षी हुनुहुन्छ, उनले भनेका छन्। राजा ज्ञानेन्द्रबाट 2063 वैशाख 11 गते राति भएको घोषणाको मस्यौदाकार मध्ये तपाईँ पनि एक हुनुहुन्छ, उनले भने। त्यसबेला राजासँग भएको भद्र सहमति उल्लङ्घन गरेर विदेशीको दबाव र प्रभावमा षड्यन्त्रपूर्वक राजसंस्था पाखा लगाएर खडा गरिएको संघीय गणतन्त्र अहिले भ्रष्ट अवस्थामा रूपान्तरण भएको उनले भनेका छन्। ललिता निवास जग्गा काण्ड, सुन तस्करी र नक्कली भुटानी शरणार्थी काण्ड लगायतका दर्जनौं भ्रष्टाचार काण्डमा स्वयं प्रधानमन्त्री, मन्त्री र सरकार नै संलग्न रहेका छन्। सायद तपाईँको पनि नाम मुछिएको छ, उनले भनेका छन्। अहिले चुनाव लड्न, सत्तामा पुग्न र पुगेपछि सरकार टिकाउन विदेशीको नेपालमा आशीर्वाद र सहयोग लिने आत्मसमर्पणवादी प्रविधि हाबी भएको छ। देशभित्र सामान्य जागिर नपाएर लाखौं युवाहरू विदेशिन बाध्य छन्, उनले भनेका छन्। धर्म परिवर्तनको डढौलोले देश आक्रान्त भएको छ। यो अवस्थामा जनताले भ्रष्ट अवस्था र भ्रष्ट शासकबाट मुक्ति खोजेका छन्। नैतिक शक्ति बोकेको साझा अभिभावकको रूपमा राज संस्था खोजेका छन्। त्यसैले राज संस्थाको लोकप्रियता बढेको छ, उनले भनेका छन्। गुल्मीमा डोजरको ठक्करबाट एकजना वृद्धको मृत्यु भएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका 14 का कृष्ण बहादुर सुनारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब परीक्षक दिल्ली नारायण पाण्डेले जानकारी दिए। तमघासबाट परालमी जाने कच्ची सडकको टापु भन्ने स्थानमा लु 1 क 5024 नम्बरको डोजरले पैदल यात्री सुनुवारलाई ठक्कर दिँदा घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले डोजर चालक पाल्पा जिल्ला माथागढी गाउँपालिका 7 रतबास बस्ने 29 वर्षका कृष्ण बहादुर लामिछानेलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी नायब परीक्षक पाण्डेले बताएका छन्। नेपाली कांग्रेस छोडेर राप्रपा नेपाल प्रवेश गरेका कास्की कांग्रेसका नेता कृष्ण कार्कीलाई सो पार्टीले महामन्त्रीको जिम्मेवारी दिएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेता कार्कीलाई स्वागत गर्दै पार्टीको महामन्त्रीको जिम्मेवारी दिएको बताइएको छ। नेपाली कांग्रेस परित्याग गरी राप्रपा नेपालमा प्रवेश गरेका कास्की कांग्रेसका नेता कृष्ण कार्कीलाई हार्दिक स्वागत छ। उहाँलाई पार्टीको महामन्त्रीको जिम्मेवारी दिन पाउँदा खुसी लागेको छ। अध्यक्ष थापाले कार्की सहितको तस्बिर बुधबार सामाजिक सञ्जालमा पोस्ट गर्दै भनेका छन्। उहाँको प्रवेशले राप्रपा नेपाललाई देशको अग्रणी शक्ति बनाउने अभियानमा महत्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छु, उनले भनेका छन्। तेस्रो एसिया प्यासिफिक इनर्जी फोरममा भाग लिन ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेत हिजो थाइल्याण्डको राजधानी ब्याङ्कक प्रस्थान गरेका छन्। फोरम यही अक्टोबर 19 र 20 मा आयोजना हुँदैछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव गोपाल सिग्देल लगायत उच्च अधिकारीले उनलाई विदाई गरेका थिए। दिगो विकासका लागि प्राप्तिमा ऊर्जा क्षेत्रले पुर्याएको योगदान, नेपालले अवलम्ब गरेको नीति, कार्यक्रम र लक्ष्य तथा त्यसबाट प्राप्त प्रगति लगायत विषयमा मन्त्री बस्नेतले सो कार्यक्रम विशेष सम्बोधन गर्ने भएका छन्। यस्तै जलवायु परिवर्तनमा नेपालको भूमिका कम भए पनि असर भने बढी परेको सन्दर्भमा निर्वाह गर्नुपर्ने भूमिकाका विषयमा छलफल महत्वपूर्ण हुनेछ। कार्बन उत्साहजनक र न्यूनीकरणका लागि गरिएको प्रयासको बारेमा समेत उक्त कार्यक्रममा विचार विमर्श हुने बताइएको छ। मन्त्री बस्नेतको साथमा वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रका कार्यकारी निर्देशक नमराज ढकाल पनि थाइल्याण्ड प्रस्थान गरेका छन्। हिन्दूहरूको महान पर्व विजया दशमी सुरु भएको छ। दशैंका लागि काठमाडौँ उपत्यकाबाट स्थलमार्ग र हवाई मार्ग दुवै बाहिरिनेको संख्या बढे जसरी नै डेंगू संक्रमणमा पनि वृद्धि भएको स्वास्थ्य कर्मीले बताएका छन्। डेंगूका केस 76 जिल्लामा पुष्टि भए पनि अहिले केही जिल्लामा संक्रमण दर बढेको छ। दशैंमा काठमाडौँबाट गृह जिल्ला पुग्ने मानिस र सवारी साधनबाट नै संक्रमण बढ्न सक्ने भएकाले सचेत हुन चिकित्सकले सुझाव दिएका छन्। पछिल्लो समय काठमाडौँ र तनहुँमा डेंगू संक्रमितको संख्या बढेको छ। सरुवा रोग विशेषज्ञ शेरबहादुर पुन मानिस एक ठाउँबाट अर्को ठाउँमा आवत जावत गर्दा पनि लामखुट्टेबाट सर्ने रोग पनि फैलिने बताउँछन्। यो समयमा बढी संक्रमण भएका जिल्लाहरूबाट मानिसहरू जाने र आउने क्रम बढ्दो भएकाले डेंगू संक्रमणको जोखिम पनि उच्च हुने बताइएको छ। पछिल्लो समय तनहुँमा संक्रमण ह्वात्तै बढेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क केलाउँदा एक साताको अवधिमा मात्रै 2137 जना नयाँ संक्रमित थपिएका छन्। गत असोज 20 गते काठमाडौँमा 2 जना मात्रै संक्रमित थिए। त्यसको भोलिपल्ट 21 गते 4वटा केस पुष्टि भयो, तर असोज 22 गते भने संक्रमितको संख्या ह्वात्तै बढेर 589 जना पुगेको महाशाखाले जनाएको छ। त्यस्तै 23 गते त्यो संख्या बढेर 941 पुग्यो। तनहुँमा संक्रमितको संख्या बढेसँगै गोर्खा, कास्की लगायत जिल्लामा संक्रमित बढेको आँकडाले उल्लेख गरेको छ। महाशाखाका अनुसार गण्डकी प्रदेशमा असोज 20 गते 2 जना मात्र संक्रमित थिए। असोज 21 गते 34 जनामा, 22 गते संक्रमितको संख्या ह्वात्तै बढेर 1000 पुगेको थियो। त्यसैगरी 23 गते 1064 जनालाई केस पुष्टि भएको थियो भने 24 गते थप 665 केस पुष्टि भएको थियो। असोज 20 गतेदेखि 28 गतेसम्मको अवधिमा गण्डकी प्रदेशमा थप 3457 जनामा संक्रमण भएको EDCD जनाएको छ। एक दशक अगाडिसम्म बागलुङका ग्रामीण क्षेत्रमा जब दशैं सुरु हुन्थ्यो तब गाउँमा घर रंगाउने चटारो हुन्थ्यो। बारीमा रहेको रातो माटो र सेतो कमेरो निकाल्न स्थानीयलाई भ्याइ नभई हुन्थ्यो, तर अहिले त्यो चलन हराउँदै गएको छ। रातो माटो र सेतो कमेरोले पोतिने घर आयातित रङले सजीसजाउ हुन थालेका छन्। उति बेला माटो र कमेरो निकाल्ने ठाउँ झाडीले ढाकिएका छन्। गाउँमा खर र ढुङ्गे घर विस्थापित हुँदै गएपछि स्थानीयले रातो माटो र सेतो कमेरोले घर पोत्न छोडिसके। आधुनिकताले परम्परागत घर विस्थापित हुँदै गएपछि माटो कमेरोले घर पोतिन छाडेका हुन्। तर घर पोत्न थालेपछि गाउँमा दशैंको रौनक नै बेग्लै हुन्थ्यो, तर अहिले त्यो रौनक निकै कम भएको पाइन्छ। पहिलेको तुलनामा अहिले दशैंको रौनक पनि हराउँदै गएको छ। रातो माटो र कमेरो गाउँ पहिचानसँग जोडिएको छ। गाउँमा ढुङ्गा, माटो, काठ र घरले बनेका घर बिस्तारै हराउँदैछन्। अचेल माटो, काठ र ढुङ्गाको सट्टा फलामका रड जस्ता पाता र सिमेन्ट प्रयोग हुने गर्छन्। यसले ग्रामीण क्षेत्रको मौलिकता हराउँदै गएको छ। एक दशक अघिसम्म बागलुङका कमै मात्र गाउँ मोटर बाटोले जोडिएका थिए। अहिले सडक नपुगेको गाउँ छैन। गाउँमा सडक पुगेपछि स्थानीयले कंक्रिटका आधुनिक घर बनाउन थालेका छन्। इनामेल, चुना लगायतले घरमा रङ प्रयोग गर्ने गरेको पाइन्छ। हरेक दिन गाउँमा मौलिक घर विस्थापित हुन थालेपछि बुढापाका चिन्तित बनेका छन्। जिल्लाका पालिकाले पनि धमाधम मौलिकता बोकेका घरको विस्थापित गरिरहेका छन्। बजारकै जस्ता घर गाउँमा बनेपछि पहिचान गुम्ने जोखिम बढेको छ। स्थानीयले गाउँकै स्रोत साधन प्रयोग गरेर मौलिकतालाई जोगाउनु पर्ने गलकोट नगरपालिका 9 का 73 वर्षे जितबहादुर खत्री बताउँछन्। देखासिखी र प्रविधिको विकासले परम्परा जोगाउन नसकिने अवस्था आएको भन्दै सरकारवाला निकायले यसतर्फ ध्यान दिनुपर्ने उनी बताउँछन्। पहिले पहिले गाउँका घर बलियो बनाउनका लागि हरेक दिन गाईको गोबर र रातो माटोले लिप्ने गरे पनि अहिले त्यो चलन हराएको बताउँछन्। आजभोलिको दशैं पहिलाको जस्तो रमाइलो हुँदैन। हाम्रो पालामा नवदुर्गा सुरु भएपछि गाउँमा निकै चहल पहल हुन्थ्यो। रातो माटो र कमेरोले घर लिप्ने गरिन्थ्यो। घरलाई जकी जकाउ बनाउन टाढा टाढा पुगेर रातो माटो कमेरो ल्याइन्थ्यो। बर्खाले बिगारेको बाटाघाटा झारा गरेर मर्मत गर्ने गरिन्थ्यो, तर अहिले त्यो चलन पुरै हरायो। खत्रीले भने आजकल त बजारबाट रङ किनेर ल्याएर घरमा लगाउने गर्छन्। अहिलेको रङभन्दा उति बेलाको माटो र गोबरले लिप्दा घर बलियो हुन्थ्यो। मान्छेले आफ्नो परम्परा बिर्से, अरूको संस्कार सिके, उनले भन्छन्। बागलुङको निसीखोला गाउँपालिकाकी तिलकुमारी सुनार रातो माटो र कमेरो बिक्री हुन छाडेको बताउँछिन्। वर्षौंदेखि माटो र कमेरो बेचेर जीविकोपार्जन गरेको उल्लेख गर्दै उनले गाउँ गाउँमा पक्की घर बन्न थालेपछि माटो बिक्री गर्न मुस्किल भएको बताइन्। पहिले दशैंको 15 दिन अगाडिदेखि आफूलाई स्थानीयको घर घरमा माटो र कमेरो पुर्याउन भ्याइ नभई हुने गरेको स्मरण गर्दै अहिले एक डोको माटो बेच्न पनि गाह्रो हुने सुनाइन्। माटो बेचेर मासिक 10,000 कमाएको सुनाउने सुनारले अहिले अर्म पर्म गरेर दैनिकी चलाउनु परेको बताएकी छिन्। नेपाली कांग्रेसका सांसद एवं राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले ओखलढुङ्गामा जिल्ला कारागारका कैदी बन्दीलाई दशैंमा खसी उपहार दिएका छन्। पहाडी क्षेत्रका कैदी बन्दीलाई दशैंको बेला कसैले नहेर्ने भएकाले उनीहरूलाई दशैं पर्व खल्लो महसुस नहोस् भन्ने उद्देश्यले खसी उपहार दिएको बताएका छन्। महिला कैदी बन्दीले जेल सहारै साँगुरो भएको गुनासो गरेपछि महिला कैदी बन्दीका लागि जेल भवन विस्तार गर्नका लागि आफूले पहल गर्ने सांसद खतिवड़ाले बताएका छन्। जिल्ला कारागार भ्रमणको क्रममा 25 जना कैदी अट्ने जेलमा 81 जनासम्म कैदी राखिएकाले जेल भवन विस्तार गर्नुपर्ने दैलेखले त्यसको विस्तारका लागि पहल गर्ने बताएका छन्। उनले भने महिला कैदी बन्दीका लागि पनि असाध्यै सानो ठाउँ बिजोग रहेछ। मेरो तर्फबाट 40 किलो जतिको एउटा खसी दिए। पहाडी क्षेत्रमा रहेका जेलका कैदी बन्दीलाई दशैंको बेला कसैले सम्झँदैनन्, उनीहरूको दशैं खल्लो नहोस् भनेर सहयोग गरेको हुँ, उनले भनेका छन्। बुबा बिरामी भएर त्रिवी शिक्षण अस्पतालमा भर्ना गरेका कारण जिल्लाका शुभकामना आदान प्रदान र भेटघाटको कार्यक्रममा आफू काठमाडौँ फर्किएको सांसद खतिवड़ाले बताएका छन्।
बिहिबार सुनको तोलामा 500 रुपैयाँले बढेर नयाँ रेकर्ड कायम भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 1,13,700 रुपैयाँ कायम भएको छ। यो हालसम्मकै सबैभन्दा उच्च मूल्य भएको महासंघका महासचिव धर्मसुन्दर बज्राचार्यले बताएका छन्। यसअघि साउन 4 गते छापावाला सुनको मूल्य 1,13,600 रुपैयाँमा कारोबार भएको थियो। यस्तै तेजाबी सुनको मूल्य 1,13,150 रुपैयाँमा हुँदा चाँदीको मूल्य तोलामा 15 रुपैयाँले घटेर 1395 रुपैयाँमा कायम भएको छ। बुधबार 1,13,200 रुपैयाँमा छापावाला सुन, 1,12,650 रुपैयाँमा तेजाबी सुन र 1410 रुपैयाँ तोलामा चाँदीको खरिद बिक्री भएको थियो। अमेरिकी राष्ट्रपति जो बाइडनले युद्धग्रस्त गाजामा अत्यन्त जरुरी मानवीय सहायता पुर्याउन अनुमति दिने एक सम्झौता सुरु गरेका छन्। इजरायलमा प्रत्यक्ष भेटवार्ता र इजिप्टसँग टेलिफोन वार्तापछि इजिप्टबाट गाजामा सहायता पुर्याउन भोलिदेखि सीमित संख्यामा ट्रकहरू अनुमति दिइने बाइडनले बताएका छन्। गएको असोज 20 गते अर्थात् अक्टोबर 7 तारिक यता गाजामा प्रवेश गर्ने यो पहिलो अन्तर्राष्ट्रिय पहल हुनेछ। अक्टोबर 7 तारिकमा प्यालेस्टाइनी विद्रोही समूह हामासले इजरायलमा आक्रमण गरेपछि द्वन्द्व चर्किएको छ। 1400 भन्दा धेरैको ज्यान गएको अनुमान छ भने झण्डै 200 जनालाई हामासले बन्धक बनाएको आशंका छ। हामासको आक्रमणपछि इजरायलले गाजा क्षेत्रमा लगातार आक्रमण गरिराखेको छ। संयुक्त राष्ट्रसंघ र मानववादी समूहले गाजामा सैन्य पटकलाई कम गर्न पानी, खाद्यान्न, इन्धन र औषधिहरूको आपूर्तिको अनुमति दिन आग्रह गरेको छ। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। आज देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली क्षेत्रका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। राति भने कोशी प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।